ལགས་སོ། नमो बुद्धाय, བཀྲ་ཤིས་བདེ་ལེགས། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ་བདག་གི་སྤྱི་བོར་པདྨའི་གདན་བཞུགས་ལ། བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། རྡོ་རྗེ་འཆང་ཆེན་ཏེ་ལོ་ནཱ་རོ་དང་། མར་པ་མི་ལ་ཆོས་རྗེ་སྒམ་པོ་པ། དུས་གསུམ་གཤེགས་པ་ཀུན་མཁྱེན་ཀརྨ་པ། ཆེ་བཞི་གཞུང་བརྒྱའི་བརྒྱུད་པ་འཛིན་རྣམས་དང། དྲི་ཏ་ཚལ་གསུམ་དཔལ་ལྡན་འབྲུག་པ་སོགས། ས་ལམ་ཕྱག་རྒྱ་ཆེ་ལ་མངའ་བརྙེས་པའི། མཉམ་མེད་འགྲོ་མགོན་དྭགས་པོ་བཀའ་བརྒྱུད་ལ། གསོལ་བ་འདེབས་སོ། བཀའ་བརྒྱུད་བླ་མ་རྣམས། བརྒྱུད་པ་འཛིན་ནོ་རྣམ་ཐར་བྱིན་གྱིས་རློབས། ཞེན་ལོག་ཀུན་གྱི་རྐང་པར་གསུངས་པ་བཞིན། ཟས་ནོར་ཀུན་ལ་ཆགས་ཞེན་མེད་པ་དང་། ཚེ་འདིར་གདོས་ཐག་ཆོད་པའི་སྒོམ་ཆེན་ལ། བསྙེན་བཀུར་ཞེན་པ་མེད་པར་བྱིན་གྱིས་རློབས། མོས་གུས་སྒོམ་གྱི་འགོ་བར་གསུངས་པ་བཞིན། མན་ངག་གཏེར་སྒོ་འབྱེད་པའི་བླ་མ་ལ། རྒྱུན་དུ་གསོལ་བ་འདེབས་པའི་སྒོམ་ཆེན་ལ། བཅོས་མིན་མོས་གུས་སྐྱེ་བར་བྱིན་གྱིས་རློབས། ཡེངས་མེད་སྒོམ་གྱི་ངོ་ཤེས་གསུངས་པ་བཞིན། གང་ཤར་རྟོག་པའི་ངོ་བོ་སོ་མ་དེ། མ་བཅོས་ཐད་ཀར་གཅོད་པའི་སྒོམ་ཆེན་ལ། བསྒོམ་བྱ་བློ་དང་བྲལ་བར་བྱིན་གྱིས་རློབས། རྣམ་རྟོག་ངོ་བོ་ཆོས་སྐུར་གསུངས་པ་བཞིན། ཅི་ཡང་མ་ཡེངས་ཅིར་ཡང་འཆར་བ་ལ། མ་འགགས་རོལ་པར་འཆར་བའི་སྒོམ་ཆེན་ལ། འཁོར་འདས་དབྱེར་མེད་རྟོགས་པར་བྱིན་གྱིས་རློབས། སྐྱེ་བ་ཀུན་ཏུ་ཡང་དག་བླ་མ་དང་། འབྲལ་མེད་ཆོས་ཀྱི་དཔལ་ལ་ལོངས་སྤྱོད་ཅིང་། ས་དང་ལམ་གྱི་ཡོན་ཏན་རབ་རྫོགས་ནས། རྡོ་རྗེ་འཆང་གི་གོ་འཕང་མྱུར་ཐོབ་ཤོག། ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་། རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ་ཡི། དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་པ། ཐམས་ཅད་བདག་གིས་བྱང་ཆུབ་ཆེན་པོར་བསྔོ། ས་གཞི་སྤོས་ཆུས་བྱུགས་ཤིང་མེ་ཏོག་བཀྲམ། རི་རབ་གླིང་བཞི་ཉི་ཟླས་བརྒྱན་པ་འདི། སངས་རྒྱས་ཞིང་དུ་དམིགས་ཏེ་ཕུལ་བ་ཡིས། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་ལ་སྤྱོད་པར་ཤོག། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བ། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུར་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གུས་ཕྱག་འཚལ། ན་མོ་བུདྡྷཱ་ཡ། ན་མོ་དྷརྨཱ་ཡ། ན་མོ་སངྒྷཱ་ཡ། हो ल, सो ल, अब ध्यान गर्नुहोस् है ल एकछिन। हो ल, सो तमहरू सबलाई धन्यवाद छ। अब अस्ति हामीले सामान्य, अब हुन त मैले अब सामान्य भन्दा के नै अब यो व्याख्या गर्नु जान्छ र, तपाईँहरूलाई चाहिँ खासै अब म चाहिँ अब त्यस्तो विद्वान पनि होइन, पेजा धेरै जानेको मान्छे पनि होइन, अब केही पनि होइन। र तापनि अब तपाईँ हामीले चाहिँ अस्तिदेखि अब हप्तामा एक एकचोटि शनिबार शनिबार चाहिँ बेलुका बेलुका अब 7 बजीदेखि 8 बजीसम्म यो ग्याल्से लग्लेन भन्ने चाहिँ अब बोधिसत्वले अभ्यास गर्नुपर्ने 37 प्रकारको कुरा चाहिँ, जो अब एकदमै विद्वान मुल्छु थोक्मे भन्ने गुरुले चाहिँ लेख्नु भएको विषयमा हामीले एकचोटि सामान्य चर्चा गर्यौँ। अब फेरि आजबाट चाहिँ अब कतिसम्म हुन्छ प्रत्येक शनिबार चाहिँ यो विषयमा अलि विस्तृत चर्चा गरौँ भनेर सोच बनाएर तपाईँहरूलाई मैले यो आज फोटो खिचेर पठाएको छु, जो साथीहरूले प्रिन्ट गर्नुभयो होला। अघि चाहिँ हाम्रो एकजना नम्बुदाको त्यो दिदीले चाहिँ एउटा ग्याल्से लग्लेन हाम्रो गुरुको हो त्यो, हाम्रो गुरुले चाहिँ ग्याल्से लग्लेनको विषयमा अब हाम्रो खेन्चेन ठङ्गु रिम्पोछेज्यूले चाहिँ यसमा व्याख्या गर्नुभएको त्यो सरल भाषामा, भोट भाषामा छ त्यो। अब तपाईँहरू सबले थाहा हुँदैन, त्यसको चव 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 भन्छ, अब पद्य पद्य अलिअलि भएको त्यसको मूल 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 चाहिँ हेर्नुभयो हुन्छ। नम्बर लेखेँ होला मैले चाहिँ अस्ति मलाई दिनुभएको थियो साथीहरूले, त्यो प्रिन्ट गर्नु भएपछि त्यो म आफै पनि एकचोटि हेर्छु र कहाँ कहाँ रहेछ पेज नम्बरहरू मैले पछि भनिदिनु सक्छु कहाँ कहाँ रहेछ भनेर। त्यो भएर अब हामीले चाहिँ अब फेरि चाहिँ अब एक आध महिना जति यो ग्याल्से लाग्लेन भन्ने विषयमा चाहिँ अलिकति फेरि चर्चा गरौँ भन्ने सोचेँ। त्यसमा दुईवटा कारणले है, अब यो चाहिँ सामान्य अलिअलि हामीले रेकर्ड पनि गरेका छौँ, अलिअलि कहिलेकाहीँ यसो अब साथीहरूलाई पनि काम लाग्छ है भनेर, केही केही अब कसै कसैलाई काम लाग्नु सक्छ एक आध दुईजनालाई भन्ने। अब तपाईँहरूले पनि आज साथीले प्रिन्ट गर्नु होला, अब अस्तिकै भए पनि हुन्छ, त्यो चाहिँ राख्नु भएर एकदम अलिकति शब्द शब्द एक एउटा पनि हेर्नु होला। यो अब मसँग पेजा पढ्नु भएको, अलिकति पेजा जान्ने, सम्भोट लिपि जान्ने साथीहरूको लागि पनि अलिक विशेष गरेर हो यो, सम्भोट लिपि पनि जान्ने। तर यो ग्याल्से लाग्लेन भनेको चाहिँ तपाईँ हामीले अभ्यास गर्नु सक्ने चिज चाहिँ हत्तपत्त होइन, यो चाहिँ सजिलो छैन, किनभने अब यो बोधिसत्वको विषय हो। अब हामी त अब चौन्चु सेम भनेको चाहिँ बोधिसत्व भन्ने चाहिँ कस्तो त हुने भएको छ भने अब बोधिसत्व चाहिँ दुई प्रकारको बोधिसत्व हुन्छ। बोधिसत्वको अवस्था भनेको बुद्ध हुनु अगाडिको अवस्था हो है। अब अभ्यास गर्ने क्रममा अब हामीले चाहिँ अभ्यास गर्ने क्रमलाई भनेको अब बोधिसत्व बुद्ध हुनुको अगाडिको भएको हुनाले अब यो बोधिसत्वको क्रममा चाहिँ के के अभ्यास गर्नुपर्छ त हामीले भन्ने विषयमा चाहिँ अब यद्यपि अभ्यास गर्नेको अब धेरै कुराहरू भए तापनि अब गुरु मुल्चु थोक्मेज्यूले चाहिँ एकदम सारमा ल्याएर आएर चाहिँ यो 37वटा श्लोकमा चाहिँ उहाँले चाहिँ दिनुभएको छ। बोधिसत्वले चाहिँ अब यो यो अभ्यास गर्नुपर्छ है, अब यो यो अभ्यासहरू गर्नुभयो भने चाहिँ अनि अब बुद्ध हुन्छ भन्ने भावनाले उहाँले चाहिँ भन्ने सोच राख्नु भएर उहाँले चाहिँ अब यति छोटोमा सारमा ल्याएर आएर हामीलाई चाहिँ जस्तो हरेक कुराको चाहिँ जान्ने मान्छेले चाहिँ सार निकाल्ने रहेछ नि त। सार चाहिँ भएपछि सजिलो हुने रहेछ। कस्तो हुने रहेछ भन्दाखेरि जस्तो तपाईँको चाहिँ अब दुधहरू चाहिँ धेरै हुन्छ, दुधहरू दहीहरू चाहिँ बनायो भने धेरै हुन्छ, तर त्यो चाहिँ एकदम पारी पारी त्यसलाई चाहिँ अब गाउँघरतिर पहिला अहिले दुधै अब मेसिनमा बनाउने पनि छ, पहिला गाउँघरतिर अब ठेकीमा पार्ने जस्तो, घोगहरूमा पार्ने जस्तो, फेरि अरू पनि ठुल्ठुलो भाँडोमा पार्ने, त्यो पारिसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ के भन्छ घिउ निस्छ। अब त्यो घिउ चाहिँ जति दुध छ त्यति घिउ आउँछ भन्दाखेरि आउँदैन अब, अनि जति दही छ त्यति घिउ हुन्छ भन्दाखेरि हुँदैन अब। तर घिउ चाहिँ सारमा कम्ती निस्छ, त्यसको पुरा सार चाहिँ निकालेपछि नि अब त्यो चाहिँ घिउ चाहिँ त एकदम त्यो सबै चिजको सार रहेछ नि त। त्यस्तै अब बोधिसत्वले अभ्यास गर्नुपर्ने कुराहरू चाहिँ दुध दही जस्तो धेरै हुनसक्छ अब, तर त्यसमा गुरु मुल्चु थोक्मेज्यूले चाहिँ एकदम सारको रूपमा निकालेर यति अभ्यास गर्यो भने चाहिँ अनि सजिलो, अब हामी जस्तो सामान्य अहिले पढाइ लेखाइको क्रममा भएको सामान्य भए पनि अलिअलि अभ्यास गर्नु खोज्नेहरूको लागि पनि सरल भाषामा बुझ्नु सजिलो, एकदम थाहा पाउनु सक्ने, अनि एकदम विद्वानहरूको लागि, एकदम बोधिसत्वै भइसकेकोहरूको लागि पनि एकदमै महत्त्वपूर्ण त्यस्तो ग्रन्थहरू चाहिँ लेख्नु सक्ने भएको छ। यो ज्ञानले पुख्त भइसकेपछि, एकदम सिद्ध पुरुषहरू भइसकेपछि अनि सबैलाई पनि काम लाग्ने, एकदम सामान्यलाई पनि काम लाग्ने, एकदमै विद्वान सिद्ध पुरुषहरूलाई पनि काम लाग्ने त्यस्तो खालको चाहिँ ग्रन्थहरू छ ग्याल्से लाग्लेन भनेको चाहिँ। तर आजभोलि कहिलेकाहीँ मान्छेहरूले चाहिँ नबुझेर के ठान्छ भन्दाखेरि ग्याल्से लाग्लेन भनेको चाहिँ अब एकदम प्रथम अभ्यास गर्ने खालको मान्छेहरूले पढ्ने ग्रन्थ हो भन्ने। अब यो चाहिँ पढ्ने ग्रन्थ त अब शब्द चाहिँ सजिलो भएको हुनाले मान्छेले त्यो अर्थमा लिएर गएर भनेको हो, किनभने यसको शब्दहरू चाहिँ अलिक सजिलो छ, त्यो भएर अनि अब व्याख्या गर्नु जसले पनि थाहा पाउने यस्तो अलिकति पुस्तकहरू पढ्यो, पेजा भनेको अब सम्बोटा लिपिहरू जान्यो, भोट भाषाहरू अलिकति बुझ्यो भनेदेखि अनि सरल भाषामा भएको हुनाले यो चाहिँ बुझ्ने। अब अरू दर्शनको ग्रन्थ जस्तो शून्यवादको सिद्धान्तहरू जस्तो भयो, अब के भन्छ अभिधर्म कोषहरू जस्तो ग्रन्थहरू भयो, अब यस्तो ग्रन्थहरूको व्याख्या गर्नु पर्यो भने गाह्रो हुने। अब इभन बोधिचर्या अवतारकै भन्ने हो भने चाहिँ प्रज्ञा पारमिताहरू हो भनेदेखि अब सामान्य मान्छेहरूले अलिकति राम्रोसँग दर्शनहरू नपढेन भने व्याख्या गर्नु नसक्ने भएको छ। अब यो ग्याल्से लाग्लेन चाहिँ हेर्दाखेरि सरल भाषामा सबैले व्याख्या गर्नु सक्ने जस्तो, तर यसको अर्थ चाहिँ सरल छैन। तपाईँ हामीले चाहिँ अभ्यासै गर्नु नसक्ने, हामीले थाहै नपाउने। अब हाम्रो चिन्तनको लेभलभन्दा धेरै माथि, हाम्रो चिन्तनको स्तरभन्दा चाहिँ धेरै माथिको भएको हुनाले तपाईँ हामीले चाहिँ थाहा नपाउने भएको छ। त्यो भएर अब यसलाई चाहिँ अब गुरु मुल्चु थोक्मेज्यूले चाहिँ एकदम सारमा ल्याएर आएर चाहिँ यो भनिदिएको छ। अब यो चाहिँ किन कसरी भनेको छ, यो अभ्यास गऱ्यो भने अब हामी चाहिँ बुद्ध हुन्छौँ है। अनि अघि मैले भन्दै थिएँ, अब बोधिसत्व भनेर चाहिँ सामान्य पृथकजन बोधिसत्व र अब भूमि प्राप्त बोधिसत्वहरू दुई प्रकारको हुने रहेछ। अब भूमि सामान्य बोधिसत्व भनेको चाहिँ कस्तो छ भने अब तपाईँ हामीमा पनि अब हरेक प्राणीमा चाहिँ दया र करुणाको भाव चाहिँ हुने रहेछ। अब करुणाको भाव अब सामान्य अझ लिएर हेर्ने हो भनेदेखि सबै प्राणीमा चाहिँ जस्तो बाघहरू हुने हो भनेदेखि बाघहरू सिंहहरूको विषयमा हामीले सोध्ने हो भनेदेखि अब एकदम चिलहरू हो भनेदेखि यिनीहरू सबै खालि अरू प्राणी खाने जात हो। यो गिद्धहरू हो भने अरूको मासु खाने, अब बाघहरूले त अब सबै प्राणीहरू लखाटी लखाटी मारेर खाने, अब त्यस्तो खालको चाहिँ एकदम आक्रामक जस्तो यसो बाह्य रूपमा हेर्दाखेरि त एकदम उसँग त करुणै नभएको जस्तो देख्छ। तर उसलाई पनि के करुणा छ भन्दाखेरि उसलाई पनि आफ्नो बच्चाप्रति चाहिँ करुणा छ। उसलाई चाहिँ ऊ आफ्नो बच्चा चाहिँ उसले खाँदैन, उसले आफ्नो बच्चालाई चाहिँ पालिराखेको हुन्छ, फेरि आफ्नै समुदाय उसले खाँदैन। त्यसो हुँदाखेरि त्यो आफ्नो बच्चाप्रति चाहिँ उसको दया छ र अरू मारेरै भए पनि ल्याएर योलाई मैले खुवाउनुपर्छ पाल्नुपर्छ भन्ने दया भएपछि त्यो दयाको बीज चाहिँ उसँग छ। हुनु त अब आसक्तियुक्त करुणा, आसक्तियुक्त दयाहरू चाहिँ अब तुच्छ प्रकारको अलिक सानो प्रकारको करुणा एकदम सीमित त्यहाँ जस्तो भन्छ। अनि बोधिसत्वहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अभ्यास गर्दै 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 लगेर चाहिँ यो जगतको चराचर जगतको सम्पूर्ण प्राणीहरूलाई चाहिँ एकदम उद्धार गर्नु सक्ने क्षमता विकास गर्नुपर्ने भएको छ। करुणा जागेर एकदम सबै त्यसलाई महाकरुणा पनि भन्ने भएको छ। अब यो महाकरुणा उत्पन्न गरेर चाहिँ अनि सबै प्राणीहरूको हित गर्नु सक्ने। अनि त्यो बोधिसत्व चाहिँ कस्तो प्रकारको हुन्छ अरे भने चाहिँ तीन प्रकारको बोधिसत्वहरूले चाहिँ उदाहरण राखेको छ। अब राख्नु भएको छ गुरुहरूले चाहिँ, अब बुद्धहरूले भनौँ, बुद्ध पुरुषहरूले, बोधिसत्वहरूले चाहिँ तीन प्रकारको। अब कस्तो प्रकारको बोधिसत्व भन्दाखेरि त राजा जस्तो बोधिसत्व, अब एउटा चाहिँ अनि गाई गोठालो जस्तो बोधिसत्व, अनि एउटा चाहिँ नाउ चलाउने नाविक जस्तो बोधिसत्व। अब यो तीन प्रकारको चाहिँ बोधिसत्व हुन्छ भनेर व्याख्या गर्नुभएको छ। अब भगवान शाक्यमुनि बुद्ध चाहिँ कस्तो प्रकारको बोधिसत्व हो भन्दाखेरि उहाँ राजा जस्तो गरेको बोधिसत्व हो भन्दा, किन राजा जस्तो भन्दाखेरि राजा चाहिँ पहिला गन्तव्यमा चाहिँ आफू पुग्नुहुन्छ, त्यहाँ चाहिँ आफू पुगिसकेपछि उहाँको छेउछाउमा भएको उहाँको अब आसपासमा हिँड्नेहरू सबै चाहिँ अनि उहाँ पछाडि आउनुहुन्छ। सबै राजा त्यहाँ जहाँ जहाँ राजा जानुहुन्छ त्यहाँ त्यहाँ चाहिँ उहाँहरू आउनुहुन्छ। त्यस्तै अब भगवान शाक्यमुनि बुद्ध चाहिँ किन राजा जस्तो बोधिसत्व भन्दा उहाँले सबै कठिन तपस्या गरेर मेहनत गरेर उहाँले चाहिँ बुद्ध, उहाँ चाहिँ बुद्ध बन्नुभयो। अनि त्यो बुद्ध बन्नु भइसकिसकेपछि अनि सबैलाई फेरि बाटो देखाउनु, धर्मचक्र प्रवर्तन गर्नुभयो, सबैलाई धर्मोपदेश दिनुभयो, अभ्यास गर्ने तरिकाहरू सिकाउनु भयो। त्यसरी हुँदै अनि सबैलाई उहाँले चाहिँ त्यो मार्गमा लगाउनु भयो। जसरी राजा आफ्नो गन्तव्यमा पुगिसकेपछि उहाँको मानिसहरू सबै जसरी आउँछ, राजा भएको ठाउँमा आउँछ, अनि भगवान् बुद्धले चाहिँ पहिला बुद्धत्व प्राप्त गर्नु भएपछि अनि सबै अरूलाई चाहिँ फेरि बुद्धत्व प्राप्त गर्ने ठाउँमा चाहिँ लगाउनु भयो। अनि अब एउटा के भन्छ गोठालो जस्तो गरेको बोधिसत्व भनेको चाहिँ कस्तोलाई भनेको भन्दाखेरि गाई गोठालोहरूले चाहिँ अब यहाँ आज भोलि बजारमा जन्मेको, अब सहर बजारमा हुर्केको मान्छेलाई त त्यति थाहा छैन, तपाईँहरूले सुन्नुभएको होला। पहिला विदेशमा कुन ठाउँमा चाहिँ अहिले स्कुलहरू पढाउँदाखेरि चाहिँ त्यो प्र्याक्टिकल विषयहरू चाहिँ अब फर्महरू देखाउनु लान्छ। अब कृषिहरू गर्दाखेरि कृषि अब हामीले आलुहरू कहाँबाट पाउँछ, प्याजहरू कहाँबाट पाउँछ, चामल कहाँबाट पाउँछ भनेर, अब चामल कहाँ उमार्छ भन्ने चाहिँ खेतमा, अब चामल चाहिँ खेतमा उमाल्छ, आलुहरू खेतमा यसरी रोप्छ, अनि दुधहरू कहाँ पाउँछ भने गाईको फर्महरू देखाउँछ, गाईले चाहिँ यसरी दुध दिन्छ अब भनेर चाहिँ त्यो चाहिँ देखाएको हुन्छ। किन कसरी गर्यो भन्दाखेरि त त्यो चाहिँ पहिला मान्छेले चाहिँ अब वेस्टमा विशेष गरेर अनि दुध कहाँ कहाँ पाउँछ हामीले दुध चाहिँ, दुध हामीलाई केले दिन्छ भनेर स्कुलमा बच्चालाई सोद्धा त ग्रोसरी सपले दिन्छ भनेर उत्तर दियो अरे बच्चाहरूले चाहिँ। भनेपछि त उसलाई त दुध त अब उनीहरूले सधैँ त्यो दुकानमा गएर किनेर आउने भयो भनेपछि त्यो बच्चाको मनमा के बसेछ भने दुध दिने ठाउँ चाहिँ यो हो, दुध पाउने ठाउँ चाहिँ यो हो भन्ने दिमागमा छ। अब यो दुध चाहिँ अब गाईले दिएर गाईबाट हामीले पाएको दुध भयो भन्ने कुरो थाहा नहुने भएको छ। त्यो भएर धेरै कुराहरू पुरानो पुरानो उदाहरणहरू अहिले तपाईँ हामीलाई अलिअलि काम नलाग्नु सक्छ। उदाहरण चाहिँ किन भन्दाखेरि अर्थमा चाहिँ काम लाग्ने भयो, तर उदाहरण चाहिँ किन भन्दाखेरि त्यो बच्चाहरूले नदेखेको हुन्छ। त्यसो हुँदाखेरि अब गाई गोठालो जस्तो बोधिसत्व भने चाहिँ के भन्दा गाई गोठालोले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहे त्यो गाई गोठालो होस्, भेडा गोठालो होस्, जे होस्, पशु अब चराउनेले गोठालोहरूले चाहिँ अब पहिला चाहिँ गाईबस्तुहरू चाहिँ जङ्गलमा चराउनु लाँदाखेरि पनि सबै गाईहरू छोडेर लान्छ अरे। उसले चाहिँ छोडिसकेपछि अनि आफूले चाहिँ गोठबाट निकालेर लान्छ, सबै धपाएर आफू चाहिँ पछाडि जान्छ। अनि गाईहरू धपायो धपायो जङ्गलमा लगेर राम्रोसँग चराएपछि फेरि अनि घरमा फर्काएर ल्याउँदा चाहिँ सबै चरिसकिसकेपछि अनि फर्काएर आफू पछाडि बसेर अनि सबै धपाएर ल्याएर चाहिँ गोठमा हाल्छ भन्छ, गाईको गोठमा हाल्छ अरे। अनि त्यसो गरेर चाहिँ गोठालो जस्तो बोधिसत्व भनेर चाहिँ कस्तो हुनेछ भने चाहिँ अब सबै अब अहिले फक्बा चेङ्रेसहरूलाई चाहिँ उहाँहरूको रूपमा लिनुभयो हुन्छ। फक्बा चेङ्रेसहरू चाहिँ अब अवलोकितेश्वरहरू चाहिँ कस्तो हो भन्दाखेरि उहाँ भूमि प्राप्त बोधिसत्व, दशौँ भूमितिर अवस्थित बोधिसत्व, तर सबै प्राणीहरूले बुद्धत्व प्राप्त नगरीसम्म चाहिँ आफू बोधिसत्वकै रूपमा बसिराख्ने भन्ने भावना भएको, त्यस्तो खालको चिन्तन मनन विचार भएको बोधिसत्वहरू हुनुहुन्छ। दशौँ भूमिमा भने सबै प्राणीहरूको हित गरिराख्नुहुन्छ। त्यसो हुँदाखेरि अनि गोठालो जस्तो भने चाहिँ पहिला सबै गाईहरू धपाएर लगेर चराएर फेरि धपाएर लाँदा पनि अब पछाडि सबै फुकाएर बाँधेको गाईहरू छोडेर चाहिँ जङ्गलमा लग्यो, फेरि चराएर पनि आफू पछिबाट सबैभन्दा पछि आएर चाहिँ भित्र हुल्ने जस्तो भएको हुनाले चाहिँ त्यो बोधिसत्व चाहिँ कस्तो भन्दाखेरि सबैलाई चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि अब अघि मैले भने अवलोकितेश्वरहरू जस्तो चाहिँ सबैलाई बुद्धत्व प्राप्त गराइसकेपछि अन्तिममा आफू प्राप्त गर्ने, अन्तिममा आफू आउने गोठालो जस्तो त्यस्तो हुन्छ अरे। अब एउटा बोधिसत्व चाहिँ कस्तो हुन्छ भने नाउ चलाउने जस्तो बोधिसत्व। नाउ चलाउने मान्छेले चाहिँ कसो गर्छ अरे भन्दाखेरि सबै नाउमा सवार हुने मान्छेहरू अब एउटा यो नदीको यो कुनाबाट चाहिँ किनाराबाट पल्लो किनारामा जानु चाहने, अब यो चाहिँ किनारा चाहिँ सांसारिक किनारा जस्तो, अब नदी पारीको किनारा चाहिँ अब बुद्ध भूमि जस्तो किनारालाई हामीले सम्झिनुपर्छ। अनि हामी यहाँ भएको मान्छे चाहिँ सबै नाउ चलाउने मान्छेले चाहिँ सबैलाई नाउमा राखिसकेपछि अनि आफूले चलाएर अनि त्यो नाउ मा सबै यात्रुहरू पनि सँगै राखेर अनि चलाएर चाहिँ नदी पार गरेर जान्छ। त्यस्तो प्रकार तीन प्रकारको बोधिसत्वको उदाहरणहरू छ। अनि अब अहिले आज भोलि अब हाम्रो गुरुहरू केही केही गुरुहरू चाहिँ अब त्यो नाउ चलाउने बोधिसत्वहरू जस्तोमा हामीले ठाने हुन्छ। अब उहाँहरू चाहिँ कस्तो हुनेछ भने सबै आफू पनि सँगसँगै आफ्नो शिष्यहरू सबैलाई आफू पनि अभ्यास गर्ने, सँगसँगै शिष्यहरूलाई पनि अभ्यास गर्ने, त्यस्तो खालको गुरुहरू धेरै हुने भएको छ अब एकदम बोधिसत्वको रूपमा। अब तपाईँ हामी जस्तो चाहिँ सामान्य पृथकजन बोधिसत्वमा पर्नु पनि सक्छ, नपर्नु पनि सक्छ हामीहरू जस्तो चाहिँ, किनभने अब हामीले चाहिँ खासै अभ्यास बिहानदेखि बेलुकासम्म दिउँसो बस्दा उठ्दा डुल्दा खाँदा जे गर्दा पनि अलिअलि हामीमा दयाको भावहरू आउँछै आउँदैन, छ कि छैन अब हामीलाई थाहै नहुने छ हामीलाई चाहिँ, तर कोसिस चाहिँ हामीले गर्नुपर्ने छ। अब अनि सामान्य बोधिसत्व भनेर चाहिँ कस्तोले भन्ने भएको छ भने अब संसारप्रति पनि अलिअलि वैराग्य जागेको जस्तो, दुःख अलिकति देखेको जस्तो, अनि प्राणीहरूप्रति पनि अलिकति करुणा भएको जस्तो, अनि करुणा भएको जस्तो होइन करुणा भएको, अनि त्यो भइसकेपछि अब बोधिसत्व शील लिएर गुरुहरूसँग बोधिसत्व शील लिएर अनि उहाँले के गर्ने रहेछ भन्दाखेरि अनि त्यो अभ्यास गर्ने रहेछ। अब हामी जस्तो मान्छेले चाहिँ अब सामान्य पृथकजन मान्छेले पहिला चाहिँ आफ्नो गुरुहरूसँग चाहिँ अब बोधिसत्वको शील लिएर अब आजबाट चाहिँ म चाहिँ बोधिसत्व शील अभ्यास गर्छु भनेर शील लिएर अनि एकदम सधैँ अभ्यास गर्ने, सानो सानो किरा फटिङ्ग्राहरू जस्तो सानो सानो किराहरू पनि म अब चाहिँ हिंसा गर्दिनँ भन्ने खालको भाव, कुनै पनि प्राणीहरूलाई चाहिँ म चाहिँ हिंसा गर्दिनँ भन्ने खालको भाव राखेर अनि हामीले चाहिँ अभ्यास गर्नु थाल्यो भने चाहिँ अनि त्यो सामान्य पृथकजन बोधिसत्व भन्ने भएको छ त्यसलाई चाहिँ। अब तपाईँ हामीले पनि मेहनत गऱ्यो भने त्यो चाहिँ हुनसक्छ। अब यो ग्याल्से लाग्लेन चाहिँ दुईटै प्रकारको बोधिसत्वलाई चाहिँ काम लाग्ने, भूमि प्राप्त बोधिसत्वको लागि पनि काम लाग्ने, किनभने एकदम गौण छ अब त्यो चाहिँ एकदम राम्रो छ, अब एकदमै धेरै अब महत्त्वपूर्ण भएको हुनाले भूमि प्राप्त बोधिसत्वहरूको लागि पनि एकदमै काम लाग्ने। अनि तपाईँ हामी जस्तो सामान्य भर्खर अब अभ्यास गरौँ, अलिकति बोधिसत्वको अभ्यास गरी चिन्तन मनन गरौँ भन्ने मान्छेको लागि पनि एकदम काम लाग्ने भएको हुनाले यो चाहिँ राम्रो खुराक हो। अब यो बौद्ध धर्म दर्शन भगवान बुद्धले दिनुभएको उपदेशहरू, बुद्ध दर्शन भनेको चाहिँ केलाई हामीले बुझ्नुपर्छ भन्दाखेरि यो हामीले पढ्ने लेख्ने अनि अरूलाई सुनाउने चिज भन्दा पनि यो भित्र जे कुरा छ त्यो अभ्यासमा ल्याउने भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। ओ यो जे जे कुराहरू गरेको छ त्यो पहिला हामीले अभ्यास गर्ने कोसिस गर्ने, त्यसलाई सधैँ अभ्यासमा ल्याउनु पर्नेलाई चाहिँ भनेको। त्यो भएर यसको नाम चाहिँ के हो भने ग्याल्से भनेको चाहिँ, ग्याल भनेको चाहिँ खास गरी भगवान बुद्धलाई भनेको। ग्याल उहाँलाई चाहिँ जिन भन्छ है सबैले चाहिँ। जिन भनेको केलाई जिन भनेको भन्दाखेरि चाहिँ के जितेकोलाई जिन भनेको। अब जिन भने ग्याल भनेको जिन केलाई जितेको भन्दाखेरि सारमा के हुन्छ भने हाम्रो हामी संसारमा फस्नेको कारण चाहिँ राग, द्वेष, मोह, ईर्ष्या, अहङ्कार भन्छ। जहिले पनि मैले तपाईँलाई धेरैचोटि भन्छु यो पाँचवटा चाहिँ एकदमै तपाईँ हामी सबै प्राणीहरू, हामी लगायत सबै प्राणीहरू संसारमा चाहिँ भ्रमित हुनेको चाहिँ यही पाँचवटा ऊ मात्रै हो। अब पाँचवटा यो के भन्छ मूल हो, अब यो मूल जरो जस्तो अब यो चाहिँ। अनि यो चाहिँ टुट्नुपर्ने भएको छ, अब यो तोड्नुपर्ने भएको छ हामीले चाहिँ। अब यो नटुटीसम्म चाहिँ तपाईँ हामी संसारमा फसिरहेको छ। अब हामीसँग राग छ, द्वेष छ, मोह छ, ईर्ष्या छ, अहङ्कार छ। दोछक सेदङ तिमुख ठक्दोङ ङागेल भन्छ। अब अथवा तुकसुम तुक्न भन्छ। तीन प्रकारको विष अथवा पाँच प्रकार तुकसुम भने दोछक सेदङ तिमुख, राग द्वेष मोह मात्रै गर्ने भने तीन प्रकारको, अनि के भन्छ पाँच प्रकारको भने अनि दोछक सेदङ तिमुख ठक्दोङ ङागेल भन्छ। अनि ईर्ष्या र अहङ्कार पनि जोडेर पाँच, यति भित्र चाहिँ सबै त्यो भित्र अब यो पाँचवटा टुट्ने बित्तिकै चाहिँ अनि बुद्ध हुने भएको छ। अनि त्यो भएर ग्याल्से भनेको चाहिँ अब जिनपुत्र भनेर भनिन्छ। बोधिसत्वहरूलाई चाहिँ के भनिन्छ? जिनपुत्र। अब बुद्ध आफ्नै छोरा हो भनेर त भनेको होइन। अब जस्तो अहिले यहाँ बाबुआमा एउटा बाउको छोरा भनेको जस्तो त्यस्तो अर्थमा त होइन, तर जिनपुत्र भनेको चाहिँ किनभने बुद्ध बन्नेको अब मार्गमा लागेको हुनाले बुद्धपुत्र भनेर भनेको हो। जिनपुत्र, जिन भनेको चाहिँ ग्याल्वा भनेको जितेको, केलाई जितेको भन्दाखेरि यो राग द्वेष मोह ईर्ष्या अहङ्कार यो पाँचवटा कुरालाई चाहिँ टोटल्ली उहाँ जित्नु भएको छ उहाँले चाहिँ। अनि जितिसकेपछि जिनपुत्र। अनि भगवान् बुद्धले चाहिँ जितिसक्नुभयो, उहाँ चाहिँ अब हाम्रो पिता जस्तो भयो, बा जस्तो भयो। अनि पुत्र चाहिँ को हो त भन्दा बोधिसत्व। अब ग्याल्से भनेको चाहिँ से बोधिसत्व चाहिँ छोरा जस्तो। अब त्यो चाहिँ बा जुन बाटोमा लाग्नुभयो, हाम्रो पिता जुन बाटोमा लाग्नुभयो, त्यो बाटोमा हामी चाहिँ लाग्ने भएको हुनाले हामी चाहिँ ग्याल्से भन्यो भने बोधिसत्व भन्ने भएको छ। अनि तपाईँ हामी पनि सामान्य पृथकजन बोधिसत्व चाहिँ गनिने भएको छ, भनिने भएको छ। कहिले भन्दाखेरि तर अनि बोधिसत्वको शील लिएर अनि बोधिसत्वको अभ्यास गर्नुपर्ने। अनि बोधिसत्वको अभ्यास गरिसकेपछि अनि तपाईँ हामी पनि सामान्य पृथकजन बोधिसत्वको गणनामा चाहिँ आउने भएको छ। अब त्यसमा चाहिँ अनि हामीले कोसिस गर्नुपर्ने भएको छ। अनि ल अब आज चाहिँ हामीले अब यो ग्याल्से लग्लेनको अभ्यास गर्दाखेरि चाहिँ अनि आफूले सकेसम्म तपाईँहरूले चाहिँ अब हामी ध्यान गर्छौँ, महिनामा ध्यान गर्छौँ, अब बेलुका बेलुका अलिअलि ध्यान गर्छौँ, अब शनिबार ध्यान गर्छौँ। त्यति बेला चाहिँ अनि हामीमा अलिअलि अलिअलि भए पनि करुणाको चित्तहरू उत्पन्न हुनुपर्नेछ, दया भावको चित्तहरू उत्पन्न हुनुपर्नेछ। अनि त्यो अभ्यास गर्ने बेला चाहिँ कस्तो गर्नुपर्ने भएको छ हामीले चाहिँ भन्दाखेरि यो सबै बुद्ध धर्म चाहिँ अनि सबै अभ्यास नगरिकन नहुने भन्नेमा चाहिँ अब हाम्रो मन चाहिँ अहिले चाहिँ हाम्रो मन चाहिँ के छ त, अब रागले जोडेको छ, द्वेषले जो दोष जोडेको छ, मोहयुक्त छ। अब रागयुक्त, द्वेषयुक्त, मोहयुक्त भनौँ न, सानो सानो कुरामा पनि क्रोध उत्पन्न हुने, सानो सानो कुरा अब जे पनि त्याग्नु नसक्ने राग उत्पन्न हुने, अब हामी मोह त छँदैछ, यस्तो गरेर हाम्रो मन चाहिँ भ्रमित हुने भएको छ। यसलाई चाहिँ हामीले बनाउनु पर्ने भएको छ, अलि शुद्ध बनाउँदै लानुपर्ने भएको छ, एकदम शुद्ध बनाउनु पर्ने भएको हुनाले चाहिँ अनि अहिले अब हामीले चाहिँ अभ्यास गर्ने। अनि यो फेरि शुद्ध अभ्यास गरिसकेपछि यो अब झलक्क सुन्दाखेरि त अब बुद्धत्व प्राप्त गर्ने, बोधिसत्व प्राप्त गर्ने भन्ने कुराहरू चाहिँ अब एउटा गन्तव्यमा गएर प्राप्त गर्ने जस्तो, हामी जस्तो कहीँ एउटा ठाउँमा जानु पर्यो भने चाहिँ अब हिँडेर गइ गइसके पुग्यो भने चाहिँ हामी पुग्यो भन्छौँ त। हामी चाहिँ कहाँ पुग्यो भन्दाखेरि फल्ना ठाउँमा पुग्यो। अब गन्तव्य कहाँ हो भने मेरो गन्तव्य त यहाँ हो। जस्तो अब हामी चाहिँ विदेशको ठाउँको नाम लिने हो भने चाहिँ अब जापान पुग्यो, अमेरिका पुग्यो, इन्डिया पुग्यो, फल्ना फल्ना ठाउँमा पुग्यो भने जस्तो त्यहाँ के प्राप्त भयो नि त हामी त त्यहाँ गएर। अनि बोधिसत्वले कुनै ठाउँ प्राप्त गर्ने भन्ने चाहिँ त्यस्तो चाहिँ फेरि नभएको भएको छ। अब यो चाहिँ अनि अभ्यास गर्दै गइसकेपछि बुद्धत्व प्राप्त गर्ने भनेको चाहिँ आफ्नो स्वभाव चाहिँ देख्नुपर्ने भएको छ। त्यो भएर बौद्ध धर्म अथवा बौद्ध धर्म भन्नुको अर्थ चाहिँ के हो भने भगवान् बुद्धले देखाउनु भएको हामीलाई परिचय गराउनु भएको, उहाँले देखाउनु भएको भन्दा पनि उहाँले चाहिँ परिचय गराउनु भएको, यो यस्तो हो है भनेर देखाउनु भएको चाहिँ त्यो चाहिँ चिन्नुपर्ने भएको छ, त्यो देख्नुपर्ने भएको छ, अथवा त्यो चाहिँ थाहा पाउनु पर्ने भएको छ। अनि त्यो थाहा पाएको मान्छेलाई चाहिँ बुद्ध भनेर भनेको भएको छ। त्यो जानेको उहाँले चाहिँ दुईटा कुरा जानेको भनौँ न, सांसारिक कुरा राग द्वेष मोह ईर्ष्या अहङ्कार जानेर त्यसलाई जितेर अनि हाम्रो स्वभाव चाहिँ कस्तो रहेछ त मान्छेको चाहिँ भन्ने, सबै प्राणीहरूको स्वभाव चाहिँ के रहेछ त भनेर यथार्थ जानेर बसेकोलाई चाहिँ अनि त्यो चाहिँ त्यस्तो मान्छेलाई चाहिँ बुद्ध भनेर भन्ने भएको छ। अनि त्यो बुद्ध चाहिँ कहाँ भएको छ भन्दाखेरि हरेक प्राणीले चाहिँ आफ्नो स्वभाव थाहा पाएपछि हरेक प्राणी चाहिँ बुद्ध बन्ने भएको छ। अनि त्यो बुद्ध चाहिँ हरेक प्राणीभित्र निहित हुने रहेछ। फेरि हरेक प्राणीभित्र निहित भन्दाखेरि कस्तोलाई बुझ्नुपर्ने भएको छ भने, कस्तोलाई बुझ्नु नआउने रहेछ भने अब हाम्रो यो शरीरको भित्रतिर टाउको आँखाको बिचतिर कहीँतिर डल्लोहरू भएको जस्तो अब अथवा कहीँ एउटा कुनामा लुकेर भएको त्यो चाहिँ चिज खोजेर पत्ता लगाउने भनेको जस्तो चाहिँ नभएको होइन क्यारे। अब फेरि नभएको होला भन्दाखेरि म बुद्ध भइसकेको जस्तो कुरा हुन्छ नि त। अब यो यसमा चाहिँ के भन्छ, कबीरजीले चाहिँ एकदम राम्रो व्याख्या गरेको छ यो विषयमा। भगवान् बुद्धले पनि अब अवश्य अब भन्नुभएको छ, अब एकदम के भन्छ, मैले तपाईँहरूलाई एकचोटि कुरा गरेको थिएँ। अब हामीले चाहिँ यो कुन्साङ लामी स्यालुङ हामीले जहिले बेलुका 7 बजीदेखि 8 बजीसम्म अभ्यास गर्छौँ। यो सकिसकेपछि चाहिँ अब दक्पो थर्केनको अलिकति अभ्यास गरौँला भन्ने तपाईँहरूसँग कुरा गरेको थिएँ। त्यो दक्पो थर्केनभित्र चाहिँ ग्युदेशे निङबो भनेर चाहिँ व्याख्या गरेको छ। ग्युदेशे निङबो भनेको के भने सबै प्राणीहरूभित्र चाहिँ बुद्धत्व बीज चाहिँ निहित हुन्छ है भनेर व्याख्या गरेको छ। अब त्यो एकदम राम्रोसँग छ। त्यति बेला चाहिँ अब समयले साथ दियो, हामी यहाँ भइराख्यो भने त्यति बेला हामीले चर्चाहरू गरौँला। अनि अब कबीर साहबले के भन्नुभएको छ यसलाई भन्दाखेरि, अब ज्यों तिल माही तेल है, ज्यों चकमक में आग, तेरा साईं तुझ में है, जाग सके तो जाग भन्ने उनको दोहा छ एकदम, यो एकदम चलेको दोहा हो। अब ज्यों तिल माही तेल है भने चाहिँ तेल चाहिँ कहाँ हुनेछ भने तिलमा हुनेछ। अब तिलमा चाहिँ अब तिल चाहिँ अब यसरी फुटाएर हेरेपछि त कहाँ छ त तेल भनेर हेऱ्यो भने त हामीले पाउँदैन त। अब तेल तिलमा कहाँ छ, कहाँ छ, टुप्पोपट्टि छ कि फेदपट्टि छ कि त्यसको बिचको भागमा छ कि कहाँ छ भनेर हेऱ्यो भने अनि तेल चाहिँ यहाँ छ भनेर थाहा हुँदैन। काटेर हेरेर अनि एकदम त्यो के भन्छ यताउता हेरेर त थाहा नहुने चिज, तासेर हेरेर थाहा नहुने चिज हो। त्यो तिलको तेल थाहा पाउनुको लागि चाहिँ कसो भने पेल्नुपर्ने भएको छ एकदम। तिलको तेल चाहिँ अब पेलेपछि निस्किन्छ भन्छ त्यहाँबाट चाहिँ। अनि जिउँ तिलमा ही तेललाई जसरी अनि तिलमा चाहिँ तेल हुन्छ, पहिला पहिला चाहिँ चकमा भन्ने हुन्छ। अब तपाईँले यहाँ पुरानो गाउँघरतिर हिँड्नु भएको साथीहरू छ भने अघि मैले भने अब केही केही पुरानो उदाहरणहरू चाहिँ अहिले अब नयाँ साथीहरूले चाहिँ थाहा हुँदैन। अब नयाँ नयाँ भर्खर बजार सहर बजारमा हुर्किएकोहरूलाई चाहिँ थाहा हुँदैन। किन थाहा हुँदैन भन्दा उहाँहरूले त देखेको छैन। अब झुलो चकमा भन्ने चाहिँ बोक्छ अब मान्छेहरूले चाहिँ झुलो चकमा चाहिँ अनि त्यो दलसिङ ढुङ्गा हुन्छ, त्यसमा अब चकमा बोकेको हुन्छ। त्यो चकमा र के अरे दलसिङ ढुङ्गा चाहिँ अनि त्यसमा झुलो भन्ने हुन्छ। फेरि त्यो झुलो चाहिँ सबैको बनाएर नहुने भएको छ। एउटा त्यो जङ्गलतिर चाहिँ विशेष प्रकारको के भन्छ त्यो विशेष प्रकारको त्यो पाउँछ के अरे के भने झार जस्तो एउटा त्यसको डल्लोमा चाहिँ त्यो पाउँछ।
बोकी।
अब त्यो पाइसकेपछि त्यसमा चाहिँ त्यो चाहिँ निकालेर त्यो भित्र डल्लो डल्लो सानो सानो थुप्रै हुन्छ। अब त्यो माडेर आगोतिर सेकाउँदै त्यो खरानीहरू लाउँदै गएर पहिले बनाएको देखेको थिएँ मैले, आफैले त बनाइ बनाएन मलाई थाहा भएन, तर बनाएको चाहिँ मैले राम्रो देखेको थिएँ। अहिले पनि सायद त्यो चिन्छु। त्यो चाहिँ त्यो पाक्ने नपाक्ने ट्याम हुन्छ। त्यो पनि पाक्ने भन्ने मतलब चाहिँ त्यो एकदम त्यो निकालेर यस्तो फुटाउने बित्तिकै त्यो कपास जस्तो निस्केर आउँछ पुरा। त्यसमा चाहिँ एकदम त्यो के भन्छ सानो सानो भित्र गेडाहरू हुन्छ। अनि त्यो गेडाहरू सबै टकटकाएर एकदम त्यो निलो पहिला चाहिँ सेतो हुन्छ। अनि त्यो मार्दै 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 राम्रो त्यो भइसक्यो झुलो चाहिँ पहेँलो पहेँलो टाइपको भएर बसेको हुन्छ एकदम सुक्खा। अनि त्यो झुलो चाहिँ त्यो दलसिङ ढुङ्गामा च्यापेर त्यो चकमाले चाहिँ यसरी हिर्काइदिएपछि आगो झिलिक्क हुन्छ त्यहाँ चाहिँ। अनि झिलिक्क आएपछि त्यो एकदम झुलो राम्रोसँग अब सुकेको छ भने टप्प टिप्छ। अब त्यहाँ त्यो टिपिसकेपछि त्यसरी मान्छेले चाहिँ आगो फुक्छ। पहिला पहिलाको वन वन जङ्गलतिर बस्ने अब गोठालोहरूले लेक लेकमा बस्ने मान्छेले सबैले चाहिँ त्यो झुलो चकमा बोकेर हिँड्छ। अब त्यो झुलो चकमा बोकिसकेपछि अनि त्यसैमा चाहिँ उयो गर्छ। अनि त्यो कबीर साहबले के भन्नुभएको छ भन्दाखेरि जिउँ तिलमा ही तेललाई जसरी तिलमा चाहिँ तेल हुन्छ, जिउँ चकमकमा आग भनेर चाहिँ त्यो चकमामा चाहिँ आगो हुन्छ। अब अनि त्यसो भए तेरा साई तुझमे आयो भनेको चाहिँ अब तिमी भित्र भएको बुद्धत्व गुण भनेर यहाँ चाहिँ सम्झिनुपर्छ। तेरा साई भनेको चाहिँ तिमी भित्र जुन बुद्धत्व गुण ज्ञान जुन छ अब त्यो चाहिँ जाग सक्यो त जाग भने यदि तिमी चाहिँ जाग्नु सक्यो भने जाग्नुपर्छ। त्यो भएर हरेक मान्छेले भगवान् बुद्धले चाहिँ अपदीपो भव भनेको आफ्नो बत्ती चाहिँ आफै बाल्नुपर्छ है, अर्काले बालेर हुँदैन भनेको अर्थमा चाहिँ प्रष्ट छ यहाँ चाहिँ। त्यो भएर हरेक मान्छेले चाहिँ आज भोलि त अब संसारमा मान्छेले के भन्छ भन्दाखेरि त अब हामी चाहिँ बुद्ध धर्म मान्ने, त्यो चाहिँ अर्को धर्म मान्ने, ऊ चाहिँ अर्को धर्म भन्ने मान्ने भन्ने मान्छेले त्यसरी बुझिराखेको हुन्छ। तर वास्तवमा चाहिँ त्यस्तो होइन। बुद्ध भगवान्ले खोजेको चाहिँ के हो भन्दाखेरि जे यथार्थ छ, जे सत्य छ, जे स्वभाव छ त्यो खोजेर निकाल्नु भएको उहाँले। अनि त्यो चाहिँ सबै प्राणीहरूले, सबै संसारको मनुष्यहरूले यो संसारबाट मुक्ति चाहने, मुक्तिको इच्छा राख्ने, मुमुक्षु भन्छ। अब मुक्तिको इच्छा राख्ने व्यक्तिहरूले चाहिँ सबैले त्यो कुरा चाहिँ थाहा पाउनु पर्ने भएको छ। त्यो के थाहा पाउनु पर्ने भएको छ भन्दाखेरि हामीभित्र जसरी तिलमा तेल छ भने जस्तै हामीभित्र जुन बुद्धत्व बीज, बुद्धत्व गुण निहित छ, त्यो गुण चाहिँ चिन्नु पर्ने भएको छ, त्यो थाहा पाउनु पर्ने भएको छ। अनि त्यसको लागि चाहिँ अब हामीले एकदम मेहनत गरेर अब बुद्ध भगवान्ले देखाउनु भएको मार्ग, बोधिसत्वहरूले देखाउनु भएको मार्गमा अनि लागेर मेहनत गरेर त्यो चाहिँ थाहा पाउनु पर्ने भएको छ, अहिले प्राप्त गर्नुपर्ने भएको छ। अब अहिले यो जन्ममा प्राप्त गर्नुपर्ने भएको छ। त्यो प्राप्त गर्नुको लागि चाहिँ अनि के के गर्नुपर्छ भन्यो भने अनि यो मुल्चु थोक्मेज्यूले चाहिँ यो ग्याल्से लाग्लेनमा 37 प्रकारको बोधिसत्वले अभ्यास गर्ने चिजमा चाहिँ यो यो गर्नुपर्छ है। अब यो यो यसो यसरी गर्न गयो भनेदेखि अनि हामीले चाहिँ बुद्धत्व प्राप्त गर्छ भनेर भन्नुभएको छ उहाँले चाहिँ। त्यो भएर यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ अब मैले आज भूमिकाको रूपमा तपाईँहरूलाई अलिकति सुनाइदिएको कि यो ग्याल्से लाग्लेन भनेको कारणले के हो भने चाहिँ ग्याल भनेको चाहिँ जिन बुद्ध, अनि से भनेको चाहिँ उहाँको छोरा अर्थात् बोधिसत्वहरू, अनि लगलेन भनेको चाहिँ उहाँहरूले आचरणमा ल्याउनु पर्ने, हाम्रो व्यवहारमा उतार्नु पर्ने। लगलेन भनेको चाहिँ, लगलेन भनेको लग भनेको चाहिँ यो लेन भनेको हातले लिएको जस्तो अर्थमा भनेको। अनि यो चाहिँ के हो त, हामीले आचरणमा व्यवहारमा उतार्नु पर्ने। अब यो सुनेर मात्रै राखेर काम लाग्दैन। त्यो पनि यद्यपि अब बुद्ध धर्म भनेको भगवान् बुद्धले दिनुभएको उपदेश चाहिँ अब हाम्रोमा चाहिँ प्रज्ञा भनेको त एकदम महत्त्वपूर्ण सेरप भन्छ। यो प्रज्ञा के हुन्छ? थोइपी सेरप, सम्पी सेरप, गोम्पी सेरप भन्छ। श्रुतमय प्रज्ञा, चिन्तामय प्रज्ञा र भावनामय प्रज्ञा भन्छ, तिनवटा भन्छ। यो कुरा मैले किन तपाईँहरूलाई भनिरहेको छ भन्दाखेरि अब हामीले चाहिँ ग्याल्से लाग्लेन फेरि पढेर मात्रै बस्यो। अब यहाँ हाम्रो अहिले यो बेलुका अनलाइन अब जुममा साथीहरू भयो, अब फेरि अलिअलि यताउता सुन्यो, यसो गरेर मात्रै बस्यो भने हुँदैन। अब यो चाहिँ यो थोइपी सेरप चाहिँ हुन्छ। अब श्रुतमय प्रज्ञा चाहिँ हामीले अब सुन्यो अब अहिले चाहिँ, तर श्रुतमय प्रज्ञा भइसकेपछि भावनामय प्रज्ञा चाहिँ एकदमै आवश्यक छ। भावनामय प्रज्ञा भनेको चाहिँ आफूले चिन्तन मनन गरेर ए हो यो हो रहेछ कि होइन रहेछ त, एकदम आफूले यसलाई चाहिँ बढी राम्रोसँग आफ्नो प्रज्ञाको कसौटीमा, आफ्नो बुद्धिको कसौटीमा उतारेर राम्रोसँग यसलाई मेहनत गरेर हेरेर अनि त्यो थाहा पाएपछि त्यसलाई चाहिँ अनि के अरे चिन्तामय प्रज्ञा चिन्तन गरिसकेपछि बल्ल भावनामय प्रज्ञा गर्नुपर्छ। अनि त्यसमा चाहिँ अभ्यास गर्नुपर्छ, ध्यान गर्नुपर्छ, साधना गर्नुपर्छ भन्ने अर्थ हो। त्यो भएर तपाईँ हामीले चाहिँ अब शनिबार शनिबार चाहिँ अब उपरान्त फेरि अब यहाँ श्लोक वाइज एक एक एउटा श्लोक, दुई चारवटा श्लोक अब कति हुन्छ अलिअलि म आफूले सकेको जानेको चाहिँ तपाईँहरूलाई चाहिँ सुनाउँ जस्तो लागिरहेछ। म पनि अब अभ्यास गर्ने कोसिस गरौँला। अब यो सजिलो चाहिँ छैन। अब यहाँ तपाईँ हामीलाई त एकछिनमा हुने कुराहरू होइन नि त, यिनीहरू त निकै अब बुद्ध भगवान् बुद्ध जस्तो अब के भन्छ अब यसरी कल्प ठाउँमै सुम भन्छ, तिनवटा असङ्ख्य कल्पसम्म अभ्यास गरेको मान्छेलाई त बुद्धत्व प्राप्त गर्नु 6 वर्ष कठिन तपस्या गर्नु पर्यो भनेदेखि अब तपाईँ हामीले चाहिँ खाएर सुतेर बसेर एकदम ओभर खुट्टे लाएर भन्छ नि त, खुट्टा यसो बटारेर बस्नेलाई ओभर खुट्टे लाएर बस्यो भन्ने छ नि त। अब त्यसो गरेर बसेर चाहिँ त के हामीले चाहिँ प्राप्त हुन्छ र? हामीलाई त गाह्रो त छ, तर हामीले एउटा आभाससम्म चाहिँ राख्नु सक्छ। अनि भगवान् बुद्धले भन्नुभएको वचन उपदेशहरूमा हाम्रो एउटा श्रद्धा जाग्ने आभाससम्म जागेर राख्नु सक्यो भने यो जन्म चाहिँ अब हाम्रो अलिकति भए पनि सार्थक, अलिकति भए पनि फलदायी अब हुने भएको छ। जीवनमा चाहिँ मैले धेरै भन्छु तपाईँहरूलाई चाहिँ, यहाँ जति प्राप्त गरेको चिज चाहिँ छोडेर जानुपर्छ, तर हाम्रो बुद्धिको कसौटीमा उतारेर केही कुरा हामीले चिन्तन मनन गरेर राखेको आभास चाहिँ अनि हामीसँगै जाने कुरा हो। त्यो भएर त्यो लाने कुरा चाहिँ अब यो ग्याल्से लाग्लेन भन्दाखेरि अब हामीले चाहिँ यो 37 प्रकारको बोधिसत्वले अभ्यास गर्ने कुरा चाहिँ तपाईँ हामीले पनि जतिसम्म सकेर एकदम मेहनत गरेर चाहिँ अभ्यास गरौँ। अब यो शनिबार शनिबार अब अरू पनि दिनमा छँदैछ। अनि अब साथीहरूले चाहिँ फेरि सबैले अब त जुन अब तपाईँहरूले चाहिँ अब छ्याङ, रक्सी, सिगरेट, बिडी, गुर्खा, पान, खैनी, अब यो त 100% अब त्यागेकै हुनुपर्छ। अब ग्याल्से लाग्लेन यहाँ सहभागी भएर सुन्नेहरूले, अब उतातिर पनि अलिअलि हेर्ने, अब युट्युबतिर हेर्नेहरूलाई साथीले सक्यो भने त अब गर्नुहोस् है भन्ने भयो। त्यहाँ त अब के भयो र, अब हामी यहाँ सहभागी मित्र चाहिँ मैले यहाँ थुप्रै साथीहरू चाहिँ अहिले जोइन हुनु खोजिरहेको थिएँ, मैले उहाँहरूलाई चाहिँ जोइन गरेको छैन। किन जोइन गरेको छैन भने उहाँहरू अब अहिले समयमा आउनु भएन। अब मैले अलिअलि समयको पनि टाइट गरेर समय चाहिँ अब 7 बजेर 5 मिनटसम्ममा आइपुग्नु भएन भने अब के भने म्यासेज अब बत्तीहरू गयो, कहिलेकाहीँ केही भयो भने बाहेक चाहिँ मैले उहाँहरूलाई इन्ट्री गरेको छैन। किनभने अब यो अलि ध्यान दिएर अनि अलि राम्रोसँग अभ्यास गरेर अब सकेसम्म हामीले अलिअलि भए पनि राम्रो आभास चाहिँ राख्नु सक्छ कि भनेर अनि अब चाहिँ हरेक दिन आज चाहिँ मैले तपाईँहरूलाई भूमिकाको रूपमा अब ग्याल्से लाग्लेन बोधिसत्वहरूले अभ्यास गर्नुपर्ने, अब हामी पनि बुद्ध बन्नु पऱ्यो नि त एक दिन। अब बुद्ध त नबनेसम्म संसारबाट त मुक्ति नपाउने रहेछ भन्ने विषयलाई चाहिँ एउटा विश्वासको रूपमा लिएर चाहिँ अनि यो अभ्यास गरौँ भन्ने तपाईँहरूलाई चाहिँ मेरो अनुरोध छ। अनि अब हरेक श्लोक अब सम्भोट लिपि पढ्नु सक्ने साथीहरूले, फेरि अलिकति जानेको साथीहरूले चाहिँ अनि श्लोक चाहिँ पटक पटक पढ्नु होला, धेरैचोटि पढ्नु होला। अब पढ्दै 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 यसलाई दिनमा दुई तिनचोटि हामी जुन जुन श्लोक हामी पढ्छौँ त्यसलाई चाहिँ दुई तिनचोटि पढेर अलि के भन्छ सरल ढङ्गले पढ्नु सक्ने, अलि छिटो छिटो पढ्नु सक्ने, अनि एउटा एउटा शब्दको पनि अर्थहरू बुझ्ने कोसिस गर्नु भने अनि भोट भाषाको भए पनि अलिअलि ज्ञान हुन्छ, पेजाको ज्ञान हुन्छ, भन्नु खोजेको के छ भने थाहा हुन्छ। सम्पुट लिपि पनि अनि अरू अरू पढ्दाखेरि पनि यसले चाहिँ सहयोगात्मक भूमिका खेल्छ, सहयोग हुन्छ अब, अनि सजिलो हुन्छ अरूलाई पनि पढ्नुलाई है। ल सोला ल यति भनेर अब तपाईँ हामीले अब चाहिँ प्रत्येक शनिबार चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ अब बोधिसत्वको अभ्यास गर्ने। अब हामीले चाहिँ एकदम मेहनत गरेर हामी पनि बोधिसत्व बन्ने कोसिस गर्ने। अब बोधिसत्व त के बन्ला र होइन, तैपनि अब अलिकति मेहनत गरेर अब सामान्य पृथकजन बोधिसत्व त अघि मैले भने साँच्चीकै बोधिसत्वको शीलहरू लिएर, बोधिसत्वको शीलहरू त अब हामीले पनि अब लिँदा लिएको छ होइन, तर बोधिसत्वको शील चाहिँ फेरि के भन्छ भने अब कहिलेकाहीँ अब हामीमा क्रोधहरू उत्पन्न भयो भने बोधिसत्वको शील चाहिँ अब टुट्छ। अब तर फेरि टुटे पनि अनि फेरि अब आफ्नो अगाडि माथि चाहिँ बुद्धहरू जस्तो अनि कुनै चैत्यहरूको अगाडि गएर चाहिँ फेरि हामीले प्रायश्चित गरेर फेरि बोधिसत्वको शीलहरू चाहिँ लिन सकिन्छ। त्यसो हुँदाखेरि अनि सधैँ अभ्यास गर्ने, अलिअलि भए पनि दया भाव करुणा भाव मनमा राखेर हामीले चाहिँ अभ्यास गर्ने कोसिस गरौँ है। ल सो ल ल अब एक फेरि ध्यान गर्नुहोस् है ल एकछिन। अब अहिले चाहिँ तपाईँलाई ध्यान गर्दाखेरि चाहिँ अब अलिअलि चाहिँ हामीले कसरी ध्यान गर्नुपर्छ नि, हिजो पनि अलिअलि प्रसङ्गमा त आयो अब गुणसङला मिसालोमा अलिअलि के राम्रैसँग आएको थियो, तपाईँहरूले ध्यान दिनुभयो कि भएन। अब हामीले चाहिँ एकदम दुखी प्राणीहरूलाई, एकदम कष्ट झेलिराखेको प्राणीहरूलाई, एकदम रोग लागेको प्राणीहरूलाई अब यस्तोहरूलाई हेरेर अलिअलि अलिअलि दया भाव जाग्नु सक्नुपर्ने भएको छ। हिजो त के उदाहरण चाहिँ कुनसाङला मिसालोमा दिएको थियो भन्दाखेरि एकदम दुखी प्राणीहरूलाई चाहिँ अनि आफ्नो अथवा आफ्नो आमा बा चाहिँ एकदम दुखी भएर बसेको, अनि त्यो एकदम असह्य अशक्त भएर बसेको, कोही पनि सहयोग गर्नु नपर्ने, भोकै नङ्गै अति अब मर्नु जस्तो लागेर मर्नु लागेको जस्तो भएर बसेकोहरूलाई सम्झेर अनि बा आमाप्रति हाम्रो जस्तो दया भाव, बा आमालाई जसरी हाम्रो त्यो दया फेरि सम्मानपूर्वक दया, सामान्य ओहो भन्ने खालको सामान्य दया होइन कि उहाँहरूलाई एकदम आफूलाई एकदम कृपा गरेको सानोदेखि। अब आमाले हो भने 9 महिना कोखमा 10 महिना कोखमा बोकेर अब दिसा पिसाब सोरेर अब उसले चाहिँ ऊ मर्ला पर्ला उसलाई चिसो होला भन्ने डर त्राससहित पालेको त्यो सबै गुणहरू त्यो कृपाहरू सम्झेर अनि ध्यान साधना गऱ्यो भने अनि त्यो प्राणी देख्दा चाहिँ अनि आफ्नो बा आमा पनि यस्तै भएर बस्यो भने त्यसलाई चाहिँ आलम्बन बनाएर ध्यान गऱ्यो भने अनि अलिअलि भए पनि हामीमा चाहिँ करुणाको चित्तहरू जाग्नुमा सहयोग पुग्छ। अब त्यस्तै अब तपाईँ हामीलाई अहिले फट्सै हामीलाई त आउँदैन नि त, किनभने हामी त अभ्यास नगरेको मान्छे भएको हुनाले सजिलोसँग यो उत्पन्न नहुने रहेछ। त्यो भएर यस्तोमा गऱ्यो भने बिस्तारै बिस्तारै अब बच्चा हो भने बामे सरेको जस्तो हुने भएको छ, अनि त्यसलाई निरन्तर दिनु सक्नुपर्ने भएको छ। दिउँसो बिहान बेलुका एकछिन भए पनि मनमा हामी कहीँ बसमा यात्रा गरिराख्यो भने सामान्य मान्छे जस्तो बेहोसमा हामी चाहिँ उता देख्यो यता देख्यो, बिहानदेखि बेलुकासम्म गयो हिँड्यो डुल्यो, त्यसैमा हाम्रो अब अभ्यास गर्ने साधक मान्छेहरूले चाहिँ त्यसरी गर्नुहुन्छ, सधैँ होसमा बसेर। अनि बसमा यात्रा गऱ्यो भने एकछिन सम्झिनु पर्ने भएको छ। अब कहीँ टाढो छ भने आफ्नो बाआमाहरूलाई सम्झेर बाआमाहरूप्रति अलिकति के भन्छ सम्मानपूर्वक दया जाग्नुपर्ने, बाआमा याद गरेर उनीहरूलाई चाहिँ मैले कसरी सहयोग गरौँ भन्ने भावहरू त्यसरी जगाउन थाल्यो भने बिस्तारै बिस्तारै अनि अरू प्राणीहरूलाई पनि हो परापूर्वकालदेखि अब मेरो बाआमा नभएको त कोही छैन भन्ने भाव गरेर भावनाले हामीले चाहिँ अनि अभ्यास गर्नु थाल्यो भने अनि सबै प्राणीहरू चाहिँ हाम्रो एक दिन चाहिँ उनीहरूको हितको लागि कल्याणको लागि आफ्नो हित आफ्नो स्वार्थ चाहिँ सानो देख्दै जाने भएको छ। ओ अब आफूलाई त्यत्रो दया माया गरेर पालेको बा आमाले त यस्तो दुःख पारेर बसिरहेछ भने अब म आफै सुखी भएर चाहिँ बस्नु नसक्ने भएको छ मान्छे। अब कोही कोही कम एकाध दुईजना संसारमा बाहेक चाहिँ नभएदेखि बा आमा एकदम दुखी छ, पीडित छ, खानु पाएको छैन, लाउनु पाएको छैन भनेदेखि अब आफू महलमा बसेर एकदम मोज मस्ती त हामीले गर्नु सक्दैन नि त। कमसेकम आफ्नो बा आमाप्रति सानो दया त आइ नै हाल्छ नि। त्यसो हुँदाखेरि त्यस्तो सम्झेर गयो भने अनि बिस्तारै हामीभित्र चाहिँ त्यो करुणा चाहिँ जाग्दै आउने भएको छ। अनि त्यस्तो खालको यस्तोलाई अनुमान लाएर हेऱ्यो भने अनि भगवान् बुद्धले दिनुभयो ए उपदेश, किन त्यो दया कहीँबाट आएर हामीमा फेरि बस्ने कुरा होइन नि त, हामीभित्र जाग्दै आउने भएको छ। त्यो करुणा भन्यो भने चित्तको विकासको क्रमलाई भनेको छ। अब त्यो चित्तको विकास चाहिँ सबै प्राणीहरूलाई चाहिँ दया आउने खालको भाव भयो भनेदेखि अनि त्यसलाई भनेर चाहिँ बोधिसत्व भन्ने भएको छ। अब त्यस्तोहरूलाई बुझ्नुभयो भने अनि अभ्यास गर्दाखेरि चाहिँ अनि एउटा दुईवटा विषयहरूलाई आलम्बन बनाएर मैले अस्ति पनि भने तपाईँहरूलाई, जस्तो कुनै पशुहरू यो विशेष गरेर भैँसीहरू चाहिँ बाटोमा यसरी अब मार्नुको लागि काट्नुको लागि अब लिएर जाँदाखेरि नाकमा प्वाल पारेर लगेको, अब पुच्छरहरू बाँधेर रगतै गाडीमा यसरी आएर हिँडेको यिनीहरू देख्यो भनेदेखि अलिकति हामीले एकछिन भावना गर्ने भने मासु खानु मन लाग्दैन मान्छेलाई हो। त्यस्तो भावहरू देख्यो भने अब त्यो कुखुराहरू चाहिँ अब साइकलमा झुन्ड्याएर लगेको, मोटरसाइकलमा झुन्ड्याएर लगेको, त्यसरी पीडित बनाएर त्यो खुट्टा माथिलाई त्यसरी लगेको देख्यो भने अब हामीलाई दया जाग्यो भने अब त्यसको मासु हामीले चाहिँ खानु एकदम हामी चाहिँ मनले नमान्ने भएको छ। त्यो किन सामान्य भए पनि दयाको भावहरू आउने भएको छ। त्यो भएर तपाईँहरूले मेहनत गरेर अलिकति कोसिस गर्नुभयो भने अनि विशेष गरेर अब छेसङ दुईसङ भनेको छु मैले चाहिँ अब के भन्छ कृष्ण पक्ष र शुक्ल पक्षको दशमीको दिन अनि पूर्णिमा र औँसीमा त 4 दिन त तपाईँहरूले एकदम क्यालेन्डरमै लेखेर राखेर, आफ्नो डायरीमै लेखेर राखेर यो 4 दिन चाहिँ म मासु त खाँदै खान्न भन्ने खालको सोचहरू राख्नु। अब सधैँ पुरै छोडेको साथीको त छँदैछ, अनि त्यो माथि पनि अनि छाङ रक्सी, सिगरेट, बिडी, गुर्खा आदि छ अब एकदमै 100% त्यो माथि जुवा खेल्ने, क्यासिनोमा जाने यस्तोहरू त अब हामी गर्दैनौँ भन्ने सङ्कल्पको साथमा चाहिँ अनि यस्तो भावना गऱ्यो भने सबैतिरबाट चाहिँ अनि सहयोग पुग्ने रहेछ। र अनि अब के थाहा भने न छिटै बोधिसत्व भइहाल्छ कि, न छिटै नै बुद्ध प्राप्त गरेर संसारको सबै प्राणीहरूको हित गर्ने क्षमता हामीमा विकास हुन्छ कि होइन भन्नु सक्दैन नि त, होइन? मेहनत चाहिँ हामीले गर्नुपर्ने रहेछ। अब तर त्यो त अब आकाशको फल आँखा तरी मर भनेको जस्तो अब सजिलो छैन, तर पनि अब हार चाहिँ खान्न हुने रहेछ त, एकदम मेहनत गर्ने चाहिँ अब अहिलेदेखि सुरु गर्नुपर्छ है। ल सो ल अब ध्यान गर्नुहोस् है फेरि। ལགས་སོ། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ནས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། དཔལ་ལྡན་བླ་མའི་ཞབས་པད་བརྟན་པ་དང། མཁའ་མཉམ་ཡོངས་ལ་བདེ་སྐྱིད་འབྱུང་བ་དང། བདག་གཞན་མ་ལུས་ཚོགས་བསགས་སྒྲིབ་སྦྱངས་ནས། མྱུར་དུ་སངས་རྒྱས་ས་ལ་འགོད་པར་ཤོག།